कोही भाटभटेनी ताक्ने, कोही घर जलाउनतिर लाग्ने, कोही तोडफोड गर्नतिर लाग्ने, यस्तो गर्नुहुन्छ? त्यो त निजी सम्पत्ति हो। कुनै यो हजुरलाई आजको तिथि मिति 35 दिनभित्र एकदम उग्र रूप छ प्रकृति, सतर्क हुनुहोस्। खाद्यान्नहरू अभाव हुँदैछ, ब्याङ्कहरू जति घोटाला भएका छन् नि ती सब उजागर हुँदैछ। जहाँ जहाँमा ब्याङ्कहरू, सहकारीहरू, कालाबजारी, सेताबजारी अनि सेताबजारी, बेविचारी सब उजागर हुँदैछ। त्यो किन त्यसो भन्नुभयो त भने मैले त राजालाई त छोडिनँ, तिमीहरू नेतालाई किन छोड्छु भनेर एउटा यो पनि शिक्षा हो है, यो एउटा सबलाई पाठ पनि हो। नमस्कार सम्पूर्णमा मेरो हृदयदेखि कोटि कोटि नमन छ हजुरहरूमा। आज पनि म थोरै सन्देश अनि गन्थन लिएर आएको छु हजुरहरूको माझमा। आज चाहिँ म हजुरहरूलाई के भन्छु भने सर्वप्रथम शुभकामना छ विश्वमा रहनुहुने नेपाली दाजुभाइ दिदी बहिनीहरू बुवा आमा सबैलाई शुभकामना छ है। नवरात्रिको शुभकामना छ। नवरात्रिभरि चोखो खानुहोस्, एकदम शाकाहारी बन्नुहोस्, जप गर्नुहोस्, तप गर्नुहोस्। जति जप गर्छौँ नि त्यति आध्यात्मिकको सिँढी चढ्छौँ, भर्याङ चढ्छौँ, ज्ञान मिल्छ, ऊर्जा मिल्छ। विश्वभरि 95% नेगेटिभ ऊर्जा छरिएको छ, त्यसलाई फाँड्दै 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 हामी पोजिटिभ ऊर्जा आर्जन गर्नुपर्छ भन्दै हजुरलाई योभन्दा पहिले मैले भूकम्पको सन्देश आएको छ, ताजा अपडेट भनेर पनि एउटा भिडियो निकालेको थिएँ। हजुरहरू त्यो गोर्खाकाली युट्युब च्यानलमा गएर पनि हेर्न सक्नुहुन्छ, मेरो टिकटकमा पनि हेर्न सक्नुहुन्छ, मेरो फेसबुकमा पनि हेर्न सक्नुहुन्छ। मैले एक हप्ता 15 दिन भनेको थिएँ, त्यही 15 दिनभित्रमा भूकम्प गएछ। म्यानमारमा गयो, थाइल्यान्डमा गयो, अरू पनि कता कता गयो। त्यही भएर हजुरहरू एकदम सतर्क हुनु, प्रकृतिलाई मान्नुहोस्, प्रकृतिलाई पूजा गर्नुहोस्। नवरात्रि लागेको छ, देवीहरूलाई खुसी पार्नुहोस्, शिव भोलेलाई खुसी पार्नुहोस्। यसमै छ हामी, अरू त्योबाट बच्नै सकिँदैन। यति नै हो, हामी बच्ने भनेकै उहाँहरूकै आराधनाबाट हो। मैले भनेको थिएँ नि, विश्व ब्रह्माण्डमा जहाँ जहाँ गौमाताको हत्या हुन्छ नि त्यहाँ विनाशकारी हुन्छ। पाञ्चान शक्ति त्यहाँ बढी विनाश हुन्छ पाञ्चान शक्तिले। त्यही भएर आज हिजोबाट नवरात्रि सुरु भयो, दोस्रो ब्रह्मचारिणी, आज ब्रह्मचारिणीको पूजा गर्नुभयो होला हजुरहरूले। मन्दिर पनि जानुहोस्, भक्तिभाव गर्नुहोस् परिवारमा। विश्व त्राइमम त्राइमम छ, न तपाईँको बसमा छ न मेरो बसमा छ, प्रकृतिको बसमा छ। हेर्नुहोस् म्यानमारमा हेर्नुहोस् त, भूकम्पले त्यत्रा त्यत्रा बिल्डिङहरू एकैछिनमा ध्वस्त भयो, एकैछिनमा पृथ्वीमा मिल्यो। त्यही भएर ताजा अपडेट आयो भने म हजुर सामु प्रस्तुत गरिहाल्छु। अब यो हजुरलाई आजको तिथि मिति 35 दिनभित्र एकदम उग्र रूप छ प्रकृति, सतर्क हुनुहोस्। खाद्यान्नहरू अभाव हुँदैछ, ब्याङ्कहरू जति घोटाला भएका छन् नि ती सब उजागर हुँदैछ। जहाँ जहाँमा ब्याङ्कहरू, सहकारीहरू, कालाबजारी, सेताबजारी अनि सेताबजारी, बेविचारी सब उजागर हुँदैछ। अधर्म नगरौँ। आज त्यसलाई दुःख दिएर मैले यति सम्पत्ति आर्जे नभनौँ, त्यो सम्पत्ति एकैछिनमा तहस नहस हुन सक्छ है। अनि हजुरहरूमा यही बेला फोन आयो फेरि, एकदम 35 दिन सतर्क हुनुहोस्, प्रकृतिको उग्र रूप छ हैन। अब विश्वभरि महँगी बढ्दैछ, विश्वभरि पेट्रोलहरू सर्टेज हुँदैछ, खाद्यान्न सर्टेज हुँदैछ, अनि ब्याङ्कमा जति पनि पैसाहरू छ नि त्यो घोटाला गरेका ती सब उजागर हुँदैछ। जसले कुकर्म गर्छ नि त्यो बाहिर आउँछ। अब पहिला त कानुनले छुपाउँथ्यो, पैसाले छुपाउँथ्यो, पावरले छुपाउँथ्यो, सब त्यो के छोपे जस्तो छोप्थ्यो क्या, हरेक कुरा पावरले छोप्थ्यो। अब जति नराम्रो कर्म गर्नुहुन्छ नि त्यति उजागर हुन्छ, त्यति बाहिर आउँछ, त्यति गनाउँछ। अब मैले भनेको थिएँ नि त, न कानुनको बसमा छ, न पावरको बसमा छ, न नेताहरूको बसमा छ भनेको थिइनँ। अब त छिमेकी राष्ट्रहरूको बसमा पनि छैन, अब पैसाको पावरको बसमा पनि छैन, कानुनको बसमा पनि छैन। अब गुरु गोरखनाथ बाबाको दण्ड मिल्छ। जसले कुकर्म गर्नुभएको छ नि उहाँहरूलाई या तपाईँ हामीलाई पनि दण्ड मिल्छ। नराम्रो काम गर्नेलाई दण्ड मिल्छ, अधर्म गर्नेलाई दण्ड मिल्छ। गुरु गोरखनाथ बाबाको दण्ड, दण्ड भनेको कस्तो त, विश्वभरि गौमाता जहाँ जहाँ हत्या हुन्छ नि त्यहाँ विनाशकारी छ। लेखेर राख्नुहोस्, आजको 35 दिनभित्रमा एकदम उग्र रूप छ प्रकृति, पानीको भयभीत छ। र यति भन्दै हजुरहरूलाई अस्ति 15 गतेको आन्दोलन हेर्नुहोस् त, 15 गतेको आन्दोलन कस्तो खालको छ, आन्दोलनकारीहरू कस्ता रहेछौँ त हामी नै भन्छु क्या म। कोही भाटभटिनी ताक्ने, कोही घर जलाउनतिर लाग्ने, कोही तोडफोड गर्नतिर लाग्ने, यस्तो गर्नुहुन्छ? त्यो त निजी सम्पत्ति हो। कुनै पनि सम्पत्तिहरू कति दुःख हुन्छ त्यो सम्पत्ति आर्जन गर्न, कति दुःख गरेर त्यो सृष्टि गरेको हुन्छ, त्यसरी गर्नुहुन्छ? कानुनी प्रोसेसले गरिहाल्छ नि, होइन? त्यही भएर फेरि आन्दोलन भयो भने, फेरि जुलुसमा जाँदै हुनुहुन्छ भने एकदम आफूलाई सभ्य नागरिक भएर आन्दोलन गरौँ है। कसैको पनि सम्पत्ति, निजी सम्पत्ति या सरकारी सम्पत्ति कसैको पनि हानि नगरौँ, कसैको नोक्सानी नगरौँ। हेर्नु त कति करोडौँ खरोडौँको नोक्सान भयो। त्यही भएर दुर्गा सरको नेतृत्वमा अस्ति 15 गते भएको आन्दोलनमा धेरैले फाइदा उठाए। त्यही भएर मुकुटधारीहरू धेरै छन्, मुकुटधारीहरू धेरै छन्। त्यो आन्दोलनमा कोही कबाडी सङ्घको आन्दोलन निस्क्यो, कोही भाटभटिनी तोडफोड गर्ने आन्दोलन भयो, कोही घर जलाउने आन्दोलन भयो, पत्रकार सरको पनि त्यहाँ मृत्यु भयो आगो जलेर, र श्रद्धाञ्जली पनि उहाँलाई, उहाँको आत्मा वैकुण्ठ वास होस्। त्यसमा पनि 24 न्युजको चाहिँ पत्रकार हुनुहुँदो रहेछ। मलाई अहिलेसम्म च्यानलहरू मनपर्ने 24 न्युज र एबी न्युज हो है। यी दुईटा च्यानल एकदम राष्ट्रप्रति एकदम उहाँहरूको योगदान छ। उहाँको वेशभूषा, उहाँको जुन नैतिकहरू विचारहरू एकदम राम्रो लाग्छ मलाई। न्युज च्यानलहरूमा 24 न्युज र एबी न्युज मनपर्छ। आज भन्दै भन्दा यो सिलसिला पनि आयो। अनि त्यसपछि हजुरहरू एकदम सतर्क हुनु। अब भूकम्पको भय छ, मध्याह्न रात्रिको 12 बजे पनि आउन सक्छिन्, 1 बजे आउन सक्छिन्। प्रकृतिलाई पुकार्नुहोस्, तपाईँ हाम्रो बसमा छैन अब यो प्रकृति। के हुन्छ, कहाँ हुन्छ, भगवान् कहाँ छन् भन्थे नि, भगवान् अब यही म्यानमारमा जस्तो हुन्छ। त्यही भएर अब राजा ज्ञानेन्द्र सरकारलाई नजरबन्दी राखेको छ अरे। ए बाबा हो, जति नजरबन्दी राख, जति अब हाम्रो बालेन सरलाई पनि कुरो सिलसिला यहाँ पनि आयो है। बालेन सरले पनि यो राजावादीले गरेको आन्दोलन जति पनि क्षति भएको छ त्यो सबै बेहोर्नुपर्छ अरे। ल ठिक छ, त्यो पनि बेहोरौँला है। त्यो किन त्यसो भन्नुभयो त भने मैले त राजालाई त छोडिनँ, तिमीहरू नेताहरूलाई किन छोड्छु भनेर एउटा यो पनि शिक्षा हो है, यो एउटा सबलाई पाठ पनि हो। राजा ज्ञानेन्द्र सरकारलाई त छोडिन, राजावादीले आन्दोलनमा यो गरेका क्षतिहरूलाई त मैले छोडिनँ भनेदेखि अब नेताहरू तिमीहरूलाई पनि म छोड्दिनँ भनेर यो एउटा सन्देश हो उहाँले भनेको, यो पनि ठिक छ। हेर्दै जाउँ, हेर्दै जाउँ, यहाँ कोही गेरु वस्त्रमा निस्किन्छन्, कोही मुकुटधारी निस्किन्छन् है, कोही पश्चिमी शक्ति निस्किन्छन्, कोही दक्षिणी शक्ति निस्किन्छन्। नेपाल आमा त अति सुन्दरी हुनुहुन्छ। यो सुन्दरी आमालाई को कोले आक्रमण गर्छन्, को को कुन मुकुटधारीमा निस्किन्छन्, को को गेरु वस्त्रमा निस्किन्छन्, को को के केमा निस्किन्छन्। तर जे जे नेपाल आमाप्रति घात हुन्छ नि धर्मप्रति घात हुन्छ नि, तिनीहरूलाई दण्ड चाहिँ मिल्छ भन्दै हजुरहरूसम्म। अनि एकदम सतर्क हुनु है, भूकम्पको सङ्केत पनि फेरि आइरहेको छ, जलको भय पनि छ, हुरी बतास तुफान समुद्री आँधी समुद्री भूकम्प छ यो 35 दिनभित्रमा, लेखेर राख्नुहोस्, एकदम सतर्क हुनुहोस्। विश्वको अर्थतन्त्र ठप्प हुँदैछ, खाद्यान्नहरू पनि ठप्प हुँदैछ, हेर्दै जानुहोस्। आकाश सन्देशहरू म भन्छु हजुरहरूलाई भन्दै हजुरहरूसँग बिदा चाहन्छु। छोटो मिठो नै मिठो हुन्छ भन्दै धेरै लामो भिडियो नबनाऊ है। म पनि यो नवरात्रि सुरु भएको बेला जप तप गर्नुपर्छ, त्यही भएर फेरि आइरहन्छु भन्दै सम्पूर्णमा हजुरहरू श्री बाबा पशुपतिनाथको कृपा मिलोस्, बाबा पशुपतिनाथको आशीर्वाद मिलोस्, नवदुर्गा भवानीको आशीर्वाद मिलोस् है त। जय गुरु गोरखनाथ बाबा।